1 करोड 70 लाखभन्दा बढीको सामानहरू थियो यहाँ। यो चाहिँ 1 करोडभन्दा बढी, 1 करोड 70 लाखभन्दा बढीका 21वटा विद्यालयलाई स्मार्ट
स्मार्ट टिभी।
टिभी। यहाँ चाहिँ प्रथम नागरिक हिमाल जातिको एउटा प्रतिमूर्ति थियो। अब त्यो चाहिँ अहिले अब यही अवस्थामा छ।
अझै आगो बलिरहेको
जाउँ म।
यहाँ हेरियो, यो त यति धेरै
यो हो सभा हल,
हाम्रो सफल
सभा हल पनि हेर्नुहोस्। होइन नहेरौँ, हेरिहाल्ने।
यसले हो ड्रगहरू है माथि 8-10वटा।
के हेर्नु यो सभा हल। ल जाउँ ल जाउँ,
सबभन्दा ठुलो हल सभा हल एकदम विशेषता छ।
ल हेर्नुहोस् त
दराज भाइ अनि हेर्दै आउँ है, कता आगो पनि छ अरे।
सबै
यो भग्नावशेष छ कि सर? डेन्जर हुन्छ।
कति साह्रो बौलाहरू लागेका छन्।
स्वास्थ्य शाखा सबै
भुइँमा सिसा पनि छ है, भुइँमा धेरै।
ल होइन कोही आगो लागेको रहेछ
कति थियो कुटियाको, कति भ्याएको। यहाँनिर तपाईँले हेर्नु सबै एकदम जीर्ण छ। स्वास्थ्य शाखा एकदम 99% पनि।
स्वास्थ्य, शिक्षा, यो सामाजिक, कृषि, वातावरण,
कृषि सबै वातावरण,
रोजगार संयोजक।
रोजगार काहीँ काहीँ बाँकी राखेको छैन। यो
यो हार्ड डिस्क छैन यो?
त्यो
होइन यो यसो भने नि अलिकति यसो पनि नि अपराध गर्नेहरूलाई
स्वास्थ्य तपाईँले त्यस्तो
यो जान्छ क्या, धेरै दिन नदैन तिनीहरू। यसलाई हामीलाई बाहिर हालेर भित्र त्यसलाई पोलेको हुन्छ कि त्यसको जीवन पनि राम्रो हुन्न।
माथि जानु हो तपाईँ?
कति सार्वजनिक सम्पत्ति यस्तो गर्नेलाई।
यो औषधि हो,
के भ्याक्सिनहरू है, ल भ्याक्सिनहरू प्रिभेन्टिभ भ्याक्सिनहरू छन्।
हो हो।
यो
यतिखेर दमक नगरपालिकाको अफिस र दमक नगरपालिका कार्यालयभित्र कति के क्षति भयो भन्ने हिसाबले यतिखेर आगमन भइरहेको छ र आगमनको सिलसिलामा र
त्यो भाग के भएको?
यो पछाडि भाग पनि हामी जाँदैछौँ र यतिखेर भने नेपाल मानव अधिकार सङ्गठन पनि आउनुभएको छ र दमक नगरपालिकाको नगरपिता साथमा हुनुहुन्छ, साथै उपमेयर पनि आउनुभएको छ र विभिन्न सङ्घ संस्थाहरू जोडिनु भएको छ, सञ्चारकर्मीहरू जोडिनु भएको छ। ल
यो त लुकाएर ल्याएर ल्याएको नि।
यो जेसिबी
ल खै पत्रकार साथीहरू बोलाउँ।
के लुकाएको नि?
जेसिबी हेर्नुहोस्,
जेसिबी त खतमै बनाएको।
यो जेसिबी
सब बान थियो।
एकदम जीर्ण अवस्थामा छ। यो जेसिबी अब कुनै पनि हालतमा काम गर्नु नचल्ने भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो जेसिबी सदाको लागि अन्त्य भएको छ। यहाँनिर निकै नै छेद विच्छेद भएको छ। त्यतिखेर अनुगमन भइरहेको छ। यो सब वाहन गाडी थियो, यो गाडी पनि छेदविच्छेद भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो गाडी पनि पुरा रूपमा ध्वस्त भएको छ। र हामी यो दमक नगरपालिकाको वार्ड कार्यालय भएको स्थानमा आएको छौँ। हामी माथि जाने क्रममा छौँ। यो एक नम्बरको
यहाँ आगो चाहिँ लागेको छ नि, तोडफोड गरेर। त्यहाँ अरूभन्दा के छ हाम्रो केही छ?
हाम्रो सिस्टमहरू सबै चोरेर लगे, ल्यापटपहरू कम्प्युटरहरू भयो नि। अनि अब फाइलहरू अलिअलि प्याकिङ बनाएको
यो भित्रको कम्प्युटरहरू चाहिँ कस्तो छ, सुरक्षित छ कि पूर्ण रूपमा ध्वस्त छ? यो
चोरी भएको भन्ने पनि
यो भूमि आयो।
कस्तो सर्टिफिकेटहरू के
यो डकुमेन्ट
व्यावसायिक प्रमाणपत्रहरू छन्।
हाम्रो भूमि
फर्किनु होला, माथि टाउको ठोकिन्छ। छिर्नु छिर्नु। र
यो भूमि आयोग जग्गा खाने बोझा वितरण गर्ने, नापजाँच गर्ने हामीले जिल्ला भूमि आयोगको शाखा कार्यालय खोलेको थियो।
यो
अब त्यसको रूपरेखा हेरिहाल्नुहोस् न।
अब यहाँ त अर्को पनि कस्तो भन्यो भने अब यो सबैतिर फुटेका मात्रै छन्, भएको सामानहरू पनि चोरी हुने सम्भावना बढ्यो क्या।
एक नम्बरमा लाग्नु थालेको थियो, आयो भनेर कस्तो हर्क थियो,
होइन भने त भएको सामान
अब सुरक्षा, यसपछि चाहिँ
ठाउँमा चोरी
अब हामी
सुरक्षा
भएको छेउमा आइपुगेको पनि गयो।
भित्र छिर्यौँ,
फेरि यो हाम्रो गरिब चाहिँ धेरै धेरै हामीलाई गर्छु मारेको छ।
भएको सम्पत्ति भएको सामानहरू पनि चोरी हुन सक्छ।
यो हामीहरूको यो षड्यन्त्रै परेको जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई खै कस्तो लाग्छ?
भूमि आयोग शाखा यो थियो।
हामीहरूको गरिबको मुखमा आइसकेको पनि यस्तो गरिदिनु त यो त साह्रै नराम्रो भयो।
यो हाम्रो प्रथम नागरिक
प्रिन्टर मेसिन
कम्प्युटर ल्यापटप थियो,
डढाएको रहेछ,
चोरेर लगेको
त्यो चाहिँ ल्यापटप र प्रिन्ट मेसिन चाहिँ चोरेर लग्यो।
कागजपत्रदेखि लिएर
तर पनि कस्तो डर भने जसले जे भए पनि
चोरी पनि भएको।
त्यो चाहिँ पुरै यहाँबाट चाहिँ
र यहाँनिर यतिखेर नै अहिले भर्खरै भूमि आयोग कक्षा कोठामा पनि पुरा छेदविच्छेद भएको छ र हामीले यहाँनिर अनुगमन भइरहेको छ कति छेदविच्छेद थियो भन्ने कुरा। र
कोही हाम्रो अपाङ्गको साथीहरू कोही कोही आएन, आएर आउनुपर्छ।
र
ठुलो बहिनीहरू मात्रै छन् साथीहरू।
ब्यारेकमा यो पनि सबै
ठुलो खारो
निकालेर लिएर गयो सबै।
हाम्रो यहाँ घरमा लाग्छ भनेर अनि यहाँ लेख्दै भएर यो फोन बसेको।
हामी यतिखेर नगरपालिकाभित्रको आगमनमा छौँ, आगमन गरेको छौँ र यतिखेर हामी यहाँ यो चाहिँ वायु यन्त्रको अफिस र स्टोर रुम, किचन रुम यो मुनि फ्लोरमा थियो र यहाँभित्र कति क्षति भयो भन्ने कुरा आज आकल गर्न सकेको छैन। यसमा यहाँभित्र रहेको सामान कुनै पनि सुखो रहेको छैन। यहाँभित्र देख्न सक्नुहुन्छ।
यो चाहिँ के भने स्कुललाई दिने सरसफाइका सामानहरू, सेनिटरी प्याडदेखि लिएर स्मार्ट टिभीहरू कमसेकम 1 करोड 70 लाखभन्दा बढीको सामानहरू थियो यहाँ। यो चाहिँ 1 करोडभन्दा बढी, 1 करोड 70 लाखभन्दा बढीका 21वटा विद्यालयलाई स्मार्ट
स्मार्ट टिभी,
टिभी 1 करोड 70 लाखभन्दा बढीको सामानहरू थियो यहाँ। यो चाहिँ 1 करोडभन्दा बढी, 1 करोड 70 लाखभन्दा बढीका 21वटा विद्यालयलाई स्मार्ट
स्मार्ट TV,
TV, sanitary प्याडहरू, यो सरसफाइका सामानहरू, अपाङ्गता भएका सामानहरू र त्यो के भन्छ बोर्डलाई panel board, Panel बोर्डहरू सबै थिए।
Panel board, interactive panel.
यहाँ 1 करोड 70 लाख लगभग यहाँ थिए। अब यतापट्टि हेर्नुहोस् न, त्यसो म पनि चढाउँछु।
यो आगोले टाली समेत फटफट फुटेको छ है।
टाली उठिँदो रहेछ। टाइल्स त यति नराम्रो तल
शिक्षा ल हेर्नु, शिक्षा शाखा यहाँ
यहाँ धेरै यो त प्याड थियो सबै हो होइन, यो प्याड थियो यहाँ।
हामीले 2 महिनाभन्दा
डरेको होला।
जलाउनेबाट खसेको छ।
यहाँ उसले फाइल चाहिँ रहेछ हाम्रो।
यो हाम्रो प्रवीणजीको
भित्रको सामान चाहिँ छ,
छ
भित्र सामान प्रवीणजीको चाहिँ
ए
रहेछ।
प्रमुख अधिकृत, के अरे यो शिक्षा
आगो त लागेकै हो यहाँ,
अधिकृत यो बाँच हो।
आगो त लागेको हो यहाँ।
यति शिक्षाको माइने चाहिँ रहेछ।
कसो कसो गर्ने
उहाँले मात्रै भेट्यो होला।
होइन, धुवा चाहिँ बाक्लै लागेको हो, आगो लागेको हो, तर
रहेछ। उता पल्लोपट्टि थियो ऊ
यतापट्टि
त्यो मिटिङ कक्ष थियो, त्यो के छ यस्तो स्ट्यान्डर्ड शिक्षकहरूको लागि शिक्षा शाखाले यस्तो व्यवस्था गरेको थियो नि सर।
यो अल्लो चाहिँ यताभित्र चाहिँ कुन रुम थियो? ए यहाँको सामान त बचेको रहेछ। यहाँको सामानहरू यहाँ चाहिँ भलिबल बलहरू रहेछ है, स्कुलको सामान, खेलकुद सम्बन्धी रहेछ यहाँ चाहिँ।
यदि हामीले अघि बिहान सफा गरेको सबै थियो यहाँ, बिहान सफा गरेको
ए
तानेको हो, तानेको हो, बाहिरबाट गएको होइन।
बिहान यो कुर्सीहरू सबै बढाङबुडुङ लडाएको थिए नि।
तान्दा नि नाले यसै अड्केर ठाउँ ठाउँ हामीले जहाँ जहाँ घटना देखेको छौँ, यो तान्दा तान्दै अड्केर यस्तै फुटाएर छोडेका छन्।
कहीँ चाहिँ त्यो
लान खोजेको हो,
कहीँ चाहिँ अक्सिजन लिक भएर अब मरिने भयो भने भएको।
त्यो अघि हामी सफा गरेर मिटिङ हुन्छ सबै सफा गरेर।
यो चाहिँ अब शिक्षा सम्बन्धी साथीहरूको चाहिँ भेला भइरहन्छ।
ढुङ्गाले होइन,
यसरी के भालै जस्तो गाडेको थियो,
रडले गाडेको होला त्यो, रडले गाडेको होला।
त्यो हुनसक्छ।
हेर त कति समस्या।
यो मिटिङ रुम है,
मिटिङ,
शिक्षा मिटिङ रुम यो चाहिँ
शिक्षाको मिटिङ रुम यो।
शिक्षा मिटिङ रुम चाहिँ लगभग लगभग सेटमा रहेछ।
सेटमा
अघि नै
यो त नि यो चिजलाई त वास्तवमा कति अपराध गरेको हो, अपराधको सीमा
जलाउने पातरी कालो त्यस्तो देखिँदैन
प्रेस सब चलाइदिएको।
यो 185 गाडी
धेरै धेरै आउनु हो कि। हजुर मेयर साहब, अब अध्यक्ष र उपाध्यक्ष के अरे अब दुईजना बसेर एउटा केही ब्रिफिङ भन्नुहुन्छ कि?
त्यहाँ बस्ने हो। तपाईँहरूलाई यहाँ मुख्य देखाउँछु भने नि,
बाइकहरू
यहाँ बाइकहरू यहाँ कति जले कसै जले त्यो त अहिले थाहा भएन हामीलाई है। अब यहाँ चाहिँ हामीले नगरमा कमसेकम 160भन्दा बढी ठाउँमा हामीले सिसिटिभी क्यामेराहरू यस्तो राखेर जडान गरेको छ।
दमक छर्लङ्गै देखिन्थ्यो।
हो, त्यसको चाहिँ यो स्टेसन कन्ट्रोल रुम यहाँ थियो, मास्टर कन्ट्रोल रुम।
कन्ट्रोल रुम यहाँ थियो,
यहाँबाट हामी दमक छर्लङ्ग सबै देख्थ्यौँ कहाँ के हुँदैछ।
कहाँ के हुँदैछ भनेर।
करिब करिब यो 1 करोड 30 लाखभन्दा बढी, 1 करोड 30 लाखभन्दा बढीको चाहिँ 160-70 लगभग हामीले नगरभरि सिसिटिभी क्यामेराहरू जोडेर यहाँबाट हामीले नगर प्रहरीले कन्ट्रोल रुम बनाएको थियो।
राति 12 बजी हिँडेको मान्छेदेखि लिएर
त्यो जुन दिन सुरुवात भयो त्यसै दिन पर्सिपल्ट सोमबारको दिन भयो, हामी बिहिबारको दिन बिहान त्यो उद्घाटन गर्ने भनेर राखेको थियो। त्यो चाहिँ हामी नोक्सान भयो।
यसलाई उद्घाटन हुनु नपाइकन नै पूर्ण रूपमा छेदविच्छेद भयो भनौँ न, होइन?
अब यहाँ कति मोटरसाइकल को कसका थिए के थियो त्यो थाहा भएन।
यो प्रथम नागरिकको स्ट्याचुको बारेमा पनि बोलिदिनु है।
ए औ गुड, ल त्यो त देखेकै थिएन। यहाँ चाहिँ प्रथम नागरिक हिमाल जातिको एउटा प्रतिमूर्ति थियो।
पहिचान
अब त्यो चाहिँ अहिले अब यही अवस्थामा छ।
दमकको सिनारियो जो पहिलो प्रथम दमकको एउटा इतिहास हो। हिमाल जातिहरूले जुन एउटा बसोबासो गरेको क्षेत्रले उहाँहरू प्रथम यहाँको त्यतिखेर प्रमुख सम्मानित भयो।
जब दमक नामाकरण गर्दै गर्दाखेरि उहाँहरूको एउटा स्मरण रहेको थियो, त्यसरी बुझ्नु भएन,
नामाङ्कन गर्दा उहाँहरूको एउटा स्ट्याचु उहाँहरूको प्रतीकको रूपमा राखेको थियो। त्यो पनि छेदविच्छेद।
दमकलाई दमक बनाउने
व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँ।
यहाँ गइदिन के हेर्नु, त्यो पल्लोपट्टि भन्छ के
कति साह्रो घाम भएको छ।
कसैले क्षतिपूर्ति नगरे पनि नि हामीले त्यो गरौँ भनेर माग्नु पऱ्यो नि त। त्यो चाहिँ कुरो चाहिँ त्यो प्रशासनले र प्रहरीले आएर रोबर नगरुन्जेल त अब हामीलाई केही हुँदै हुँदैन।
सरसफाइमा लाग्नु भएन।
अब नि पत्रकार साथीहरू खोइ मानव अधिकार साथीहरूलाई हामी होइन नि, अब उनीहरू छैन। ल यता आउन ल, हजुर ल एक मिनट यहाँ उभिनु
माथि।
होइन, माथि किन उभिनु?
ल तपाईँ कालो आउँछ त्यसले। क्यान्टिनमा पनि खोइ होइन, तपाईँको पनि आफ्नो धारणा उहाँहरू खोज्दै हुनुहुन्छ धारणा।
हामी अझै वरा बसौँ ल साथी।
ए साथीहरू, तपाईँ पनि।
अझै हामी वरा बस्नु सजिलो हुन्छ।